7 दिन 10 दिन 15 दिन चुप लागेर बस्नुपर्ने एउटा विद्रोहको भावना, त्यसले ज्वार भाटा ल्याइदिने काम गरेको छ। यसलाई भनिन्छ तत्कालीन कारण, इमिडिएट कज, जसले गर्दा त्यो मुभमेन्टले एउटा गति लिन सक्यो। अब घटनाहरू के के भए यसबारेमा म जान चाहिनँ, सरकार कसको बन्यो किन बन्यो त्यो कुरा मैले जान्न चाहिनँ। नेतृत्वमा अब बिस्तारै वातावरण साम्य हुँदैछ। यो सरकारको जिम्मेवारी भनेको निर्वाचन गराउने फागुन 21 गते भनेर भनिएको छ, तर तिनवटा कुरामा यो संविधानभन्दा बाहिर गएको छ, संविधानभन्दा ट्र्याकभन्दा बाहिर गएको छ अहिलेको सरकार। सरकारको नियुक्ति संसदमा बहुमत दलको नेता प्राइम मिनिस्टर भन्नुपर्ने अवस्थामा आज संसदभन्दा बाहिर आएको छ। त्यसपछि संसदलाई विघटन गरिएको छ, 76(7) अनुसार मात्रै संसद विघटन गर्ने संवैधानिक व्यवस्था अनुसार थियो, तर आज अर्कै व्यवस्था भएको छ। र अर्को पनि यहाँ ब्रिज कहाँ भएको छ त भन्नुहुन्छ भने 132 को 2 धारा, सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे अन्य कुनै सरकारी पदमा जान पाउने छैन भन्ने व्यवस्था। तिनवटा धारा त संविधानका तिनवटा धारा त मरिसके, घाइते भएको छ संविधान, फेरि त्यो घाइते संविधानलाई तपाईँ फागुन 21 गते पनि निर्वाचन सम्पन्न गराएर फेरि तपाईँ ट्र्याकमा लाग्ने ल्याउने कुरा गर्दै हुनुहुन्छ। अब यति भइसकेपछि यस आन्दोलनका दुई चारवटा विशेषता पोइन्टमा भनेर भन्छु तपाईँलाई। पहिलो विशेषता यो 82 सालको आन्दोलनको पहिलो विशेषता भनेको कतिपय त यसलाई आन्दोलन मान्न पनि तयार छैन, सानोतिनो विद्रोह केटाकेटीले घुराले ढुङ्गामुढा गरे त्यस खालको आन्दोलन भन्ने कुरा पनि छन्। त्यो आन्दोलनको स्वरूपको बारेमा धेरै अध्ययन पनि भएको छैन। राजनीतिक आजसम्म जति पनि आन्दोलनहरू भए, 7 साल भन्नुहोस्, त्यहाँबाट तपाईँलाई 36 साल भन्नुहोस्, 47 भन्नुहोस्, अथवा 10 वर्ष माओवादी युद्ध भन्नुहोस्, अथवा 62 63 भन्नुहोस्, सबै राजनीतिक दलको नेतृत्वमा भएका आन्दोलन। यो पहिलो आन्दोलन हो युवाहरूको जो कुनै राजनीतिक दलसँग आबद्ध छैनन्, आफूलाई परेका पीर मार्काको लागि उनीहरू सङ्गठित भएका छन् र एउटा विद्रोहमा उत्रेका छन्। मिडिया, आधुनिक मिडियालाई प्रयोग गरेर उनीहरू सङ्गठनमा बाँधिएर एउटा आन्दोलनमा उत्रेको एउटा यसको महत्त्वपूर्ण विशेषता। योभन्दा भिन्न विशेषताको रूपमा यसलाई मैले हेरेको छु। हिजोको आन्दोलनमा यो भिन्न यस कारणले छ। यसको इन्टेन्सिटीको कुरा गर्नुहोस्, 10 वर्षको माओवादी कति क्षति भयो, कति मारिए, कति 17,000को तपाईँ कुरा गर्नुहुन्छ, कति भवनहरू जले डढे होइन त त्यो स्थितिको कुरा गर्दाखेरि अब अहिले पनि त्यो घटना घटेको, यसको त्यो 10 वर्षमा सत्ता लिन सकेको, 7 सालमा पुरै कब्जा गर्न सकेको, आज आएर तपाईँले सिंहदरबार कब्जा, के अरे पार्लियामेन्ट बिल्डिङ कब्जा, राष्ट्रपति भवन छैन, बालुवाटार छैन, तपाईँले के हेरेर बस्नुभयो? तपाईँ त्यहाँनिर त केही सर्टेन मान्छेहरू गए होलान्, हतियार बोकेका मान्छेहरू हतियारधारी AK-47ले त गएका थिएनन् नि, भने तिनीहरूलाई तपाईँले किन रोक्न सक्नु भएन? यसैले यो के देखाउँछ त भन्दाखेरि राजनीतिक दलहरू नेतृत्वसँग सुरक्षा निकायको कम्बिनेसन कोअर्डिनेसन त्यहाँ छैन, समाप्त भइसकेको छ भन्ने कुरा। त्यसैले उनीहरूको इन्ट्री त्यहाँ भयो, नत्र भने सम्भवतः त्यो क्षमताविहीन नेपाली सेना नेपालको प्रवेश होइन, त्यो बचाउ गर्न सक्ने अवस्था थियो, तर त्यहाँनिरको कोअर्डिनेसन छैन भन्ने कुरा उहाँले हेर्न सक्नु भएन, बचाउन सक्नु भएन भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो एउटा मोमेन्ट, स्क्याटर्ड मोमेन्ट, छरिएको मोमेन्ट, चाहे तपाईँ नेताहरूको घरमा आगो लगाउने कुरा होस्, चाहे सरकारी भवनहरूमा आगो लगाउने कुरा, देशभरि आगो लागेको छ। सल्लाह भएको थियो कि सङ्गठित रूपमा यो गरिएको थियो कि अनुमान गर्न सक्ने अवस्था। मलाई लाग्छ यो एउटा विद्रोहको एउटा भावना एकदम आक्रोशबाट उत्पन्न भएको एउटा परिस्थिति हो भन्ने मलाई लाग्छ। त्यस पछाडि अब तपाईँलाई सेक्युरिटी सिस्टम मैले भर्खर कुरा गरेँ। अर्को कुरा तपाईँलाई आजसम्मको इतिहासमा मोहन शमशेरले तपाईँलाई चाहिँ के गरेका थिए त भन्नुहुन्छ भने मोहन शमशेरले चाहिँ कङ्ग्रेससँग वार्ता गरेका थिए, राजासँग वार्ता गरेका थिए सत्ताबाट जाने बेलामा। त्यसपछि आएर वीरेन्द्रले गरे 47मा वार्ता पार्टीहरूसँग, ज्ञानेन्द्रले गरे पार्टीहरूसँग वार्ता, तर यो चोटि त पार्टीहरूसँग वार्ता गर्ने जेन्जी भाइ बहिनीले मौका पाएनन्। उनीहरूले त पहिलोचोटि आर्मीको चिफसँग जानु पर्यो। नेपालको इतिहासमा पहिलो घटना हो, सेनापति अगाडि आउनुपर्ने, राजनीतिक दलका मान्छेहरू भागेर कहाँ पुग्नुपर्ने एउटा ऐतिहासिक घटना यो चाहिँ एउटा यहाँनिर हामी देखिरहेका छौँ। आन्दोलनकारीको पुनर्नियन्त्रणको अवस्था छ र मिनिमम ड्यामेज गरेर, संविधानलाई मिनिमम ड्यामेज गरेर चाहिँ यो खालको निर्वाचन पद्धतिमा जाने कुरा चाहिँ गरेको छ। र अब लास्टमा यहाँलाई म दुई चारवटा चुनौतीका कुरा पोइन्टमा बताएर म बिदा लिन्छु। सबभन्दा ठुलो समस्या पुनर्निर्माणको समस्या छ। हाम्रा सबै सरकारी भवनहरू ध्वस्त भएका छन्। भर्खरै कलङ्कीको मालपोत कार्यालय सूचना निकाल्यो, आउनुहोला जनताहरू, तपाईँहरू आफ्नो कागजपत्रले, अब कति गाह्रो भन्नुहोस् त, ती कागजपत्रले त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू उपस्थित हुन आएको छ। अब त्यसपछि आएर जेलबाट बन्दीहरू भएका छन्, हतियारहरू लुटेको अवस्था छ, शान्ति सुरक्षाको स्थिति बन्नुभएको छ, मनोबल घट्ने अवस्था छ, आन्दोलन दमनलाई कारवाहीका कुराहरू छन्, आगजनीमा संलग्न कारवाहीका कुराहरू छन्।
गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा बनेको छ संस्था, करप्सनको विषयहरू छन्, यी कुरालाई कसरी सम्बोधन गर्ने भन्ने विषय छ। त अर्कोतिर फेरि यो आन्दोलनै होइन, फेरि केही मान्छेहरू कराउन थालिसके, यो केही पनि होइन, त्यसै फाचे फुचे हो, हामी आयौँ भने त फेरि सबैलाई ठिक लाउँछौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। दुःखद स्थिति यहाँनिर आएको छ र नेताहरूको अभिव्यक्ति सुन्दैछु, त्यसले पनि एउटा नराम्रो परिस्थिति सिर्जना गर्छ कि भन्ने देखिन्छ। र सर्वोच्चमा रिट परिसक्यो, प्रतिनिधि सभा पुनर्स्थापना हुने कि तपाईँलाई चाहिँ 10 गते 10वटा त आइसके, निवेदन दर्ता भइसके, अनि यो चाहिँ कार्तिक 12 मा सुनवाई हुँदैछ अरे। अब तपाईँलाई सर्वोच्चले संविधान अनुसार गर्ने भने पुनर्स्थापना गर्नुपर्छ। पुनर्स्थापना पछि के हो त स्थिति, मुलुक कहाँ जाँदैछ? फेरि चुनाव भयो भने पनि तपाईँलाई समस्या, चुनाव नहुँदा पनि समस्या, त्यो खालको स्थितिबाट चाहिँ मुलुक अहिले गुज्रिरहेको छ। र हिजोको भन्दा मैले भनिसकेँ निर्वाचनै भएछ भने असहज परिस्थिति सिर्जना हुने देखिन्छ। र अब अन्त्यमा मैले के भने त भन्दाखेरि तपाईँलाई यसमा केही कुराहरू संविधान संशोधनका कुराहरूलाई अगाडि बढाएर चाहिँ जान सके, कतिले जनमत सङ्ग्रह जोडेर पनि लान्छ, कोही त्यही चुनावकै दिनमा जनमत सङ्ग्रह पनि के कुन कुन मेजर इस्युहरूमा प्रत्यक्ष निर्वाचितको व्यवस्था र अन्य केही कुराहरू के अरे प्रदेशको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, संविधान के छ भन्नु चाहिँ 232 धारामा के लेखेको छ त संविधान भन्छ भने सङ्घ सरकारले स्थानीय तहसँग सम्पर्क राख्दाखेरि सिधै राख्नेछ र चाहेको खण्डमा प्रदेश मार्फत राख्नेछ। प्रदेश तपाईँले कामविहीन बनाउनु भयो, संविधानमा तपाईँले अधिकारविहीन बनाउनु भएको छ, त त्यसको औचित्य के हो? क्वेसन। स्थानीय तहको सङ्ख्या घटाउने अथवा प्रदेशको औचित्य घटाउने अथवा सङ्ख्या घटाउने यी विषयसँग सम्बन्धित भएर प्रत्यक्ष निर्वाचनको बारेमा जनसङ्ग्रहसँग जोडेर यो निर्वाचन सम्पन्न गरेको खण्डमा राम्रो हुनसक्छ भन्ने छ। र अन्त्यमा मैले तपाईँलाई के भने भन्दाखेरि भारतमा 245 स्थान 545 स्थानमा हुने निर्वाचनमा दुईटा चाहिँ के अरे राष्ट्रपतिले मनोनीत गर्ने व्यवस्था थियो, त्यो 2020मा त्यो पनि हटाइयो। अब तपाईँलाई सबै सिटमा खुल्ला प्रत्यक्ष निर्वाचन हुन्छ, तर 131 जना चाहिँ सांसदहरू तपाईँलाई चाहिँ विभिन्न जाति जनजातिबाट चाहिँ निर्वाचित गरिरहन्छ। हाम्रो पनि त्यो व्यवस्था गर्न सके हुँदैन थियो र कोर्टमा गोल खल्तीमा राखेर मान्छेहरूलाई चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई हाल्ने व्यवस्था तपाईँले जुन गर्नुभएको छ, निर्वाचनमा जानै नपर्ने जुन व्यवस्था गर्नुभएको छ, यसले करप्सन बढाएको छ, अस्थिरताको युगमा नेपाललाई धकेलेको छ भन्ने देखिन्छ। र मैले भनिसकेँ न्यायपालिका कुराहरू, प्रदेश सम्बन्धी कुराहरू र यी चिजहरूमा चाहिँ संविधानमा यो न्यायालयमा जुन व्यवस्था गरिएको छ त्यसलाई तपाईँले अब हटाउनै पर्छ। राजनीतिक दलहरूबाट जाने, तपाईँलाई 15 वर्ष सेवा गरेको, 10 वर्ष वकालत गरेको मान्छेलाई न्यायालयमा पठाउने पद्धतिको सट्टा तलबाट जिल्ला स्तरमै केन्द्रसम्म सर्वोच्चसम्म जाने व्यवस्था मैले गर्नु भएन भने यो देशमा रुल अफ ल हुन सक्दैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। र राजनीतिक र संवैधानिक सुधारको लागि चाहिँ अब सबै राजनीतिक दलहरू पनि अब एक ठाउँमा आउनुपर्छ, होइन भने यहाँ ठुलो एउटा विध्वंसको स्थिति हामीले देखिसकेका छौँ, त्यसलाई रोक्नको लागि र खास गरी रुल अफ ल मेरो एउटै कुरा छ, कानुनको शासन हुनुपर्छ, युवाहरूको रोजगारीको तपाईँले ग्यारेन्टी गर्नुपर्छ। संविधानमा तपाईँले लेख्नु भएको छ समाजवाद उन्मुख, नेपाल राज्यको व्याख्या गर्नुहुन्छ तपाईँ समाजवाद उन्मुख भन्ने शब्द राख्नुहुन्छ, अनि फेरि पनि राज्यका निर्देश सिद्धान्त पनि समाजवाद उन्मुख, दुईचोटि राखिएको समाजवादको अर्थ के हो? समाजवादको व्याख्या तपाईँले के कसरी गर्नुभएको छ त्यो चिजमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। मौलिक हक र अधिकार व्यवस्था गर्नुभएको छ, सबै नागरिकलाई रोजगारीको व्यवस्था हुनेछ, खै रोजगारीको व्यवस्था त्यसरी लेखेर संविधानमा लेखेर त्यो व्यक्तिले अधिकार पाउन सक्दैनन्। यी चिजहरूमा ध्यान जाओस्। र रुल अफ ल मेन चाहिँ कुरा, यो देशलाई तपाईँले अगाडि बढाउने हो भने रुल अफ ल कानुनको शासन तपाईँले स्थापित गर्नुपर्छ। व्यक्ति व्यक्तिलाई लगाउने नियम कानुन तपाईँले यदि अलग अलग गर्नुहुन्छ भने फेरि तपाईँले अर्को आन्दोलनको सामना गर्नुपर्छ। त्यो चिज चाहिँ यहाँ म राख्न चाहन्छु। धन्यवाद।